Hello guys, welcome to my new video. आज चाहिँ हामी गोदावरीतिर घुम्दै जाँदैछौँ। गोदावरी विशेष चाहिँ हामी बोटानिकल गार्डन घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै सातदोबाटो चोकमा छौँ। सातदोबाटो चोकबाट माइक्रो चढेर गोदावरीतिर जाँदैछौँ। ठ्याक्क तपाईँहरू लोकेसन भन्नुपर्दा सातदोबाटो चोक आएर ठ्याक्क लगनखेल जाने बाटोको अपोजिट साइड, अपोजिट बाटोमा आउनुभयो भने माइक्रो बसेर यसरी जति पनि यसरी लाइनमा बसेको हुन्छ, जानुहुन्छ भने भिडभाडमा जानु सक्नुहुन्छ। आराम आरामसे जानु भने खाली माइक्रोहरू रोजेर आफूलाई मनपर्ने सिट रोजेर पनि जान सक्नुहुन्छ। अब हामी जाँदैछौँ। तपाईँहरूलाई बाटोको अवस्था, बोटानिकल गार्डन लगायत अब अन्य कुनै घुम्ने ठाउँ छ भने त्यो ठाउँ पनि देखाउनेछौँ। अब एकछिनमा गाडी हिँड्छ मान्छे भरिसकेपछि। विशेष गरेर लगनखेल लगायत रत्न पार्कतिरबाट चाहिँ गाडी पाइन्छ, तर यता कोटेश्वर गौशाला पशुपतितिरबाट आउँदा चाहिँ गाडी नपाइने भएकाले अधिकांश मान्छेहरू यहीँबाट गाडी समातेर गोदावरी जानुहुन्छ। यहाँबाट लगभग 8-10 किलोमिटर लाग्छ गोदावरी जान चाहिँ। अब हेरौँ कति समय लाग्छ। हाम्रो नि फर्स्ट टाइम हो गोदावरीतर्फ चाहिँ। काठमाडौँका विभिन्न घुम्ने ठाउँहरू छ काठमाडौँ भ्यालीभित्र, त्यसैमा यो गोदावरीको बोटानिकल गार्डन पनि पर्छ भन्ने हामीले पहिलेदेखि थाहा चाहिँ पाएको थियौँ, तर आज फर्स्ट टाइम आएको छौँ यतातर्फ चाहिँ। काठमाडौँभित्र पनि धेरै घुम्ने ठाउँहरू त छ, तर अब समयको कुराले गर्दा घुम्न गइयो भने बाहिरै गइन्छ, काठमाडौँभित्र चाहिँ घुमिँदैन। अब हेरौँ आज बोटानिकल गार्डन घुम्नेछौँ। यो पनि राष्ट्रिय पार्कभित्रै पर्छ। यहाँ काठमाडौँ भ्यालीभित्र एउटा शिवपुरी राष्ट्रिय पार्क छ भने एउटा चाहिँ बोटानिकल पार्क छ। हेरौँ अब कस्तो छ बाटोको अवस्था, देखाउँदै जान्छ है त हामी।
नयाँ बाटो।
मेरो बाटो छ।
हस्।
अब चाहिँ हामी गोदावरीको नजिक नजिक आइसकेका छौँ। हेर्न सक्नुहुन्छ हरियाली सुरु भइसकेको छ।
के हेर्ने भाइ?
एउटा कार्ड छ
कहाँबाट हो? दुईजना 10 रुपियाँ न, 10 रुपियाँ अब। हजुर।
हामी आइपुग्यौँ नि, हामी आइपुग्यौँ। लाइन त घरदेखि घरपछि कतिबाट हामी आइपुगिसकेका छौँ गोदावरी। हामी चाहिँ यहीँसम्म मात्रै आउँछौँ। हामी यति बेला गोदावरीको बस पार्कसम्म चाहिँ आइपुग्यौँ। तपाईँहरू आफ्नै सवारी साधनमा आउनुभयो भने चाहिँ, आफ्नै साधनमा आउनुभयो भने चाहिँ यहाँबाट भित्रसम्म पनि जान सक्नुहुन्छ र सार्वजनिक यातायातमा आउँदा चाहिँ यहाँसम्म मात्रै हो। अब हामी चाहिँ यताबाट भित्र जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ लभ गोदावरी welcome. किन पैसा दिन्छु म एकछिन बोल्दै गर्छु कि त्यही। हामी चाहिँ यहाँ अब भित्र खानालाई केही खानेकुराहरू लिँदैछौँ अनि त्यसपछि भित्र जान्छौँ। यहाँ खै कहाँनिरबाट टिकट किन्नुपर्छ, टिकटको कति पर्छ देखाउँछ है त। हामी टिकट लिन्छौँ अनि त्यसपछि भित्र जान्छौँ। कति पर्दो रहेछ टिकटको, कहाँबाट लिने तपाईँहरूलाई पनि देखाउँछौँ है त। अब चाहिँ हामी यो बाटो हुँदै भित्र जाँदैछौँ। यहाँबाट तपाईँहरू आफ्नो साधनमा आउँदा चाहिँ यहाँबाट भित्र पनि जान पाउनुहुन्छ, तर सार्वजनिक सवारी साधनमा आउँदा चाहिँ बस माइक्रोमा आउँदा चाहिँ अगाडिसम्म मात्रै, बस पार्कसम्म मात्रै आउँछ। त्यहाँबाट लगभग यहाँबाट 5 मिनट जति हिँड्नुपर्छ होला सम्भवतः। यसरी प्राइभेटसम्म जान्छ, सार्वजनिक बस चाहिँ अगाडि बस पार्कसम्म मात्रै। बुढे कहाँ घुम्न आएको आज हामी? गोदावरी कुन ठाउँ हो यो थाहा छैन तिमीलाई? त्यहाँनिर राम्रो राम्रो पनि छ बस्ने ठाउँ पनि। पहिला हाम्रोतिर चाहिँ यसलाई चाहिँ पाटी पौवा भन्थ्यो, यहाँ चाहिँ के भन्छ क्या अर्को थेचा कि के भन्छ भाषामा। हामी जाँदैछौँ जङ्गलमा, हामी जाँदैछौँ जङ्गलमा। बाटो त यही हो नि, फेरि अहिले हराइएला फेरि अर्को पछि पछि लाएर हिँड्दा। हरियाली अलि यता भइस नि त्यो बाटो, प्राइभेट गाडीहरू त भित्रैसम्म आउँदो रहेछ है, रिजर्भ ट्याक्सी पनि भित्रैसम्म आउँदो रहेछ। त्यही माइक्रो बसहरू मात्रै भित्रसम्म नआउँदो रहेछ क्या, होइन? कति हिँड्नु पर्दो रहेछ, कति हिँड्नु पर्ने रहेछ यहाँ?
क्यामेराबाट हजुरले फोटो खिच्नुहुन्छ? किन तान्ने? म उहाँ सोधपुछ गरेर गर्दैछु। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति स्थापित छ, देख्न सक्नुहुन्छ। यो पनि सानो पार्किङ जस्तो होटेल एरिया जस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। नाचेर चलौँ। यहाँ पिकनिक खाने पनि ठाउँ रहेछ। दाइ नाचिरहनु भएको थियो, देख्नुभयो। हामी चाहिँ हिँड्दै हिँड्दै धेरै अगाडि आइसकेका छौँ। अलि अगाडि पिकनिक स्पोट रहेछ, त्यहाँ चाहिँ पिकनिक खाइराख्नु भएको थियो। पिकनिक खानको लागि नि यहाँ ठाउँ उपलब्ध छ। हामी चाहिँ अगाडि जङ्गलमा घुम्दैछौँ। देख्न सक्नुहुन्छ, हरियालीको आनन्द लिन चाहने, प्राकृतिकसँग रमाउन चाहनुहुन्छ भने this place for you भन्न चाहन्छु। यसरी प्राइभेट गाडीहरू चाहिँ भित्रैसम्म गइरहेका छन् भने सार्वजनिक यातायातमा आउनेलाई चाहिँ बसबाट झरेर यसरी हिँड्दै हिँड्दै प्राकृतिकको मजा लिँदै आउन सकिन्छ। कति त अगाडि नै सवारी साधन राखेर बाइक गाडीहरू रोकेर हिँड्दै प्राकृतिकको मजा लिँदै आइरहनु भएको छ। के हराउनु कस्तो गर्मी भयो है? 2-4 दिन भयो धेरै गर्मी छ काठमाडौँ लगायत नेपालका विभिन्न स्थानहरूमा अहिले उच्च गर्मी आएको छ। यहाँ के लेखेको छ भन्दा राष्टिय वनस्पति उद्यान केन्द्र। यसको एउटा नाम बोटानिकल गार्डन हो भने अर्को चाहिँ राष्टिय वनस्पति उद्यान केन्द्र पनि भन्छ यसलाई। वनस्पति संरक्षण गर्ने उद्देश्यले यसको संरक्षण गरिएको हो। 2019 साल कार्तिक महिनामा तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहबाट यसको उद्घाटन भएको थियो। यो 82 हेक्टरमा फैलिएको छ। 42 हेक्टर चाहिँ यसरी घुम्नको लागि छुट्याइएको छ भने बाँकी वनस्पति संरक्षणको लागि छुट्याइएको छ। गर्मी भयो है धेरै, कस्तो गर्मी हो भने काठमाडौँ। अस्ति भर्खर प्रदूषण भएको थियो, 2-4 दिन त धुलोमा भयो काठमाडौँ। त्यसपछि गएर अहिले त है गर्मी भएर फेरि 2-4 दिनबाट बस्ने खानु दिएको छैन। आइया बाबा गर्मी, हाई गर्मी, घुम्न मन लाग्छ, के गर्नु गर्मीले घरबाट निस्किन सकिँदैन, पसिना छुटिसक्यो। कति गीत बजिरह है यता। पिकनिक खानुलाई चाहिँ रमाइलो रहेछ। पछि आउनुपर्छ ल सबैजना मिलेर। हस्
सबैजना।
फिमली फिमली
फ्यामिली
फिमली फिमली भनेर नि साथी भन्नु नि मेरो ममको थाहा छैन। त्यसको घर बुढी ल्याइरहेको रहेछ। ओहो, मलाई यस्तो हरियाली भनेपछि त म त यतै घर बनाएर बस्नु मन लाग्छ। कस्तो रमाइलो लाग्छ भने हरियाली। यस्तै ठाउँमा जन्मेको हुर्केको भएर नि होला। ए बाबा, म त घर जान्न होला आज, तिमी मात्रै जाऊ है। म आज जस्तै भोलि बिहानै उठेर आउँछु।
आइसक्यो। हामी उठिसक्यो बेला।
बुढी बुढी धेरै गर्नु भयो है। कतै बस्ने त एकछिन रेस्ट गर्ने।
अहिले तल गएर रेस्ट गर्ने।
हो। धन्न छुट्टी पाइयो है। तिम्रो बर्थडेमा घुम्नै पाइन्थेन त। हामी चाहिँ अब टिकट काट्ने ठाउँमा आइसकेका छौँ। टिकट काट्ने यहाँ घोडा पनि देख्न सकिन्छ। सायद चढेर हिँड्नलाई हो कि फोटो मात्रै खिच्नलाई हो, अहिले सोध्ने छ हामीले दाइलाई। भिमोट रिसोर्ट, यो रिसोर्टमा जानलाई होला, सोधौँ न। दाइ यो घोडा चाहिँ फोटो खिच्नलाई हो कि कहीँ जानलाई?
यसो माथि गएर भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने नै हो।
ए हस्। भिडियो सिडियो बनाउनलाई, फोटोसोटो खिच्नलाई त्यो घोडा राख्नु भएको रहेछ दाइले। पैसा चाहिँ सोध्दैन बाबु। अब हामी यहाँबाट टिकट काट्छौँ। काफी भिडभाड देख्न सकिन्छ। जङ्गल चाहिँ ठुलै छ। अब यहाँबाट टिकट काट्छौँ हामीले। ल यो मलाई कति भिड है, लाइन पनि टन्नै छ त। अब हामी यहाँ टिकट ट्याक्क काट्छौँ अनि भित्र ट्याक्क छिर्छौँ। टिकट चाहिँ एकजनाको 50 रुपियाँ, दुईजनाको 100 रुपियाँ यसरी पर्दो रहेछ। अरू बाँकी हामीले डिटेल्स देखाइसकेका छौँ। यो चाहिँ बिग बिग भन्दा नि बिग वाटर क्रसिङ भनिन्छ। यो चाहिँ हाम्रो गाउँतिरको सिँढी जस्तै छ। यस्तो बर्याङ बनाउँथ्यो कि पहिला होइन, त्यस्तै किसिमको छ। अब हामी चाहिँ यस्तो सानोतिनो घरहरूमा घुम्दैछौँ। यो चाहिँ गार्डन भनिएको छ, तर यहाँ फुलहरू चाहिँ त्यस्तो केही देखिँदैन, त्यही पनि घुम्दैछौँ, हेर्दैछौँ। यहाँ यसरी काठहरू काटिएको छ। यो बोटालियन गार्डनमा घुम्दैछौँ। राष्टिय वनस्पति कहाँ छ नि? जाऊँ त। यता खानेकुराहरू चाहिँ खान पाउँदैन होला क्या, त्यो निश्चित एरिया होला क्या। यतातिर हेर न कसैले फोहोर गरेको छैन नि।
आफू लडेर
त्यो मान्छे बोला हो कि सज्जन हो यार? ऊ उहाँ पारी जानु न सानो, ऊ यहाँ सजिलोले बस्ने ठाउँ रहेछ नि त।
यहीँ बसौँ।
यहाँ बसेर खानु पाउँछ होला है, पाएन भने ए बसिरहनु त मान्छे। ल अब हामी चाहिँ यहाँ बसेर खाँदैछौँ होइन। ल त सर, यो म त ब्याग त मऱ्यो त बाबु। अहिले चाहिँ हामी टक्क यहाँ शीतलमा बुढाबुढी टक्क रेस्ट गर्दैछौँ। यस्तो बिछाउने चाहिँ घरबाटै टक्क लिएर आयो भने सजिलो हुँदो रहेछ। कतिले गुन्द्री लिएर आउनुहुन्छ, कतिले म्याट लिएर आउनुहुन्छ, कतिले अरू विभिन्न भुइँमा ओछ्याउने के के भन्छ है बुढी, हो त्यो लिएर आउनुहुन्छ। अहिले चाहिँ बिमला चाहिँ चाउचाउ खाँदैछन्। म चाहिँ टक्क बसेर यहाँ रेस्ट गर्दैछु। म जङ्क फुड चाहिँ धेरै खाँदिनँ। आज घरमा अन्डा सन्डा बोइल गरेर लिएर जाने भने बिहान मन्दिर गइयो, यो गर्यो, गर्दाखेरि ढिलो भयो। यहाँको भ्यू चाहिँ धेरै राम्रो छ। मजाले साथीभाइहरूसँग बसेर, फ्यामिलीसँग बसेर, अनि गर्लफ्रेन्डसँग बसेर, बोयफ्रेन्डसँग बसेर आनन्दले प्राकृतिकको मजा लिन सकिन्छ। यो चाहिँ खास भन्ने हो भने प्राकृतिकसँग रमाउने, हरियाली मनपर्ने, सुन्दर ठाउँ, शान्त ठाउँ मनपर्नेहरूको लागि हो। अब आज शनिबार भएर चाहिँ अलिकता भिडभाड नै देख्न सकिन्छ, तर अरू दिनमा चाहिँ अगाडि यहाँको लोकलहरूले चाहिँ अरू बेला चाहिँ त्यस्तो धेरै प्याक हुँदैन भन्नुभएको थियो। सार्वजनिक बिदाहरूमा चाहिँ अलिकता भिडभाड हुन्छ भन्नुभएको थियो। यहाँ भिडियोहरू बनाउन, फोटोसुट गर्न चाहिँ शुल्क लाग्ने रहेछ। अगाडि मैले बोर्डमा देखाइसकेको थिएँ तपाईँहरूलाई के कति शुल्क लाग्छ। यहाँ छिर्न नेपालीहरूको लागि चाहिँ धेरै शुल्क छैन, पर व्यक्ति 50 रुपियाँ मात्रै हो। बाँकी विदेशीहरूको लागि चाहिँ छुट्टै चार्ज छ। त्यो सम्पूर्ण डिटेल मैले देखाइसकेको थिएँ तपाईँहरूलाई। बाँकी अब हामी यहाँ जङ्गल घुम्दैछौँ। अब माथि वनस्पति केन्द्रमा नि हामी एकछिनमा पुग्ने नै छौँ। अब एकछिन चाहिँ हामी यहाँ शीतलमा बसेर खाजा खाएर टक्क अब हामी माथि लाग्छौँ।